इस्वी सन् 2026 साल तपाई कुम्भ राशि हुने जनहरूको लागि के कति सफलता प्राप्त गर्न सकिने वर्ष रहनेछ, कुन कुन क्षेत्रहरूमा सजिलै सफलता प्राप्त गर्न सकिनेछ र ती कुन क्षेत्रहरू हुन् जहाँ तपाईले धेरै सङ्घर्ष गर्नुपर्नेछ, भागदौड धेरै गर्नुपर्नेछ, यात्राहरू कति सफल हुनेछन् या व्यर्थको यात्रा हुनेछ। कुम्भ राशिको 2026 सालको वार्षिक ग्रह गोचर अनुसार आर्थिक क्षेत्र, शैक्षिक क्षेत्र, व्यापार व्यवसाय र करियरको क्षेत्रमा यी ग्रहहरूले प्रभाव पार्न सक्ने देखिन्छ। तसर्थ यो वर्षभरिको सम्पूर्ण चर्चा गर्नेछु। साथै 2026 सालको प्रत्येक 12 महिनाहरूको बारेमा पनि चर्चा हुनेछ ताकि तपाईको लागि आगामी कार्य योजना बनाउनमा सहज हुन सकोस्। म हुँ राजु पराजुली, हाम्रो च्यानलमा जोडिनु भएकोमा हार्दिक स्वागत गर्दछु। यो च्यानलमा नयाँ जोडिनु भएको छ र अझै च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक लाइकसँगै सब्स्क्राइब गर्न नभुल्नुहोला। हामीहरू यो च्यानलमा सम्पूर्ण ज्योतिष सम्बन्धित भिडियोहरू लिएर उपस्थित हुने गर्छौँ। कुम्भ राशिको 2026 सालको ग्रह गोचर अनुसार तपाईको राशि स्वामी शनिदेवको तपाईको राशिदेखि द्वितीय भावमा गोचर रहेको छ। शनिले धन, परिवार र तपाईको वाणीमा प्रभाव पार्नेछ। जुन 1 तारिकसम्म गुरु बृहस्पति पञ्चम भावमा रहेर सन्तान, शिक्षा, प्रेम र बुद्धिबलमा सुधारको स्थिति ल्याउनेछन् भने 2 जुनपछि भने बृहस्पतिको छैठौं भावमा प्रवेश हुनेछ र तपाईको ऋण, रोग, शत्रु तथा प्रतिस्पर्धाहरूमा सक्रियता बढ्नेछ। राहुको तपाईकै राशिमा उपस्थिति रहेको छ। राहुको कारण आत्मविश्वास, स्वभाव, स्वास्थ्य र सामाजिक व्यवहारमा केही प्रभाव पार्न सक्ने देखिन्छ। केतु सप्तम भावमा रहेको कारण वैवाहिक सम्बन्धमा, साझेदारी र प्रेम सम्बन्धमा चुनौतीहरू आइपर्न सक्छ कि भन्ने केतु ग्रहबाट देखिएको छ। समस्त यी ग्रहहरूको यस्तो परिवेशमा तपाईको लागि यो वर्षको आर्थिक स्थिति कस्तो रहनेछ त? सर्वप्रथम तपाईको आर्थिक अवस्थाबाट सुरु गरौँ। यो वर्ष तपाईको आर्थिक अवस्था सामान्य नै रहने देखिन्छ। बचत गर्ने बानी बसाल्नुहोला। आम्दानी गर्न अझ बढी मेहनत गर्नुपर्नेछ। तपाईमाथि शनिको साढे साती दशा पनि जारी रहेको अवस्था हो। शनिको कारण अनावश्यक खर्च बढ्ने र ढिलो लाभको कारण मानसिक तनाव बढ्न सक्छ। व्यापार तथा लगानी गर्दा सोचेर बुझेर मात्र जोखिम लिनुहोला। बोलीमा सन्तुलन राख्नुहोला। तपाईको बोलीकै कारण लाभ हानि हुन सक्ने योग रहेको छ, तर तपाईको आर्थिक अवस्था भने बलियो नै रहनेछ। यो वर्ष तपाईको खर्च बढ्ने योग रहेको छ। खर्चलाई नियन्त्रण गर्नुहोला। तपाईको पारिवारिक वातावरण शान्त भए पनि कहिलेकाहीँ दूरी वा कठोरता देखिन सक्छ। जीवनसाथीसँग मतभेद वा टाढापन रहन सक्नेछ। आत्मकेन्द्रित प्रवृत्तिले गर्दा सम्बन्धमा केही असर पर्न सक्छ कि भन्ने देखिएको छ। त्यसैले पारिवारिक सल्लाह र समझदारीमा ध्यान दिनुहोला। जीवनसाथी तथा साझेदारीप्रति सहानुभूतिपूर्ण व्यवहार गर्नुहोला। यद्यपि विदेशको भूमिमा काम गर्नेहरूलाई वैदेशिक क्षेत्र सम्बन्धित काम कार्यहरू भने तपाईँले प्रयास गर्नुभयो भने ती कामहरू अवश्य बन्नेछन्। पेसा व्यवसायको क्षेत्रमा भने तपाईँको स्वभावमा अहङ्कार आउन सक्ने भएकाले निर्णयहरूमा उत्ताउलोपना हुन सक्छ। स्वभावमा त्यस्तो देखिन सक्ने योग रहेको छ। त्यसैले सृजनात्मकता, बुद्धिबल र योजना बनाउने क्षमताले सफलता दिन सक्छ। व्यापारमा केही नयाँ प्रयोग वा सोच ल्याउनुहोला। सकेसम्म ती क्षेत्र नयाँ सोचको साथ अगाडि बढ्नुभयो भने तपाईँले लाभ लिन सक्नुहुनेछ। नयाँ काममा हात हाल्नु पहिला त्यो कामसँग सम्बन्धित अनुभवी व्यक्तिसँग सल्लाह लिनुहोला। सहकर्मी वा साझेदारसँग विश्वासको सम्बन्ध बनाउनुहोला। तपाईँको पेसा व्यवसायमा केही सकारात्मक हुन सक्नेछ। 2 जुन पछिको समय ऋण, रोग, शत्रु बाधाबाट केही हदसम्म मुक्ति मिल्नेछ, छुटकारा पाउन सकिनेछ। प्रतिस्पर्धा आदिमा पनि सक्रियता बढ्नेछ र विजय सुरुवात हुन सक्नेछ। विद्यार्थीहरूलाई शिक्षा तथा ज्ञान प्राप्तिको क्षेत्रमा जुन 1 तारिकसम्म उत्तम रहेको छ। शिक्षा र अनुसन्धानको लागि अत्यन्तै राम्रो समय रहनेछ। प्रतियोगी परीक्षा या उच्च शिक्षा या कला साहित्यतर्फ बढी झुकाव बढ्नेछ, तर तपाईँकै राशिमा राहुको प्रभाव रहेकाले पढाइमा ध्यान विचलित गर्न सक्छ। त सतर्कता भने अलि अपनाउनुहोला। राहुको कारण यस्तो देखिएको छ। त्यसैले नियमित अभ्यास र ध्यान केन्द्रित गर्नुहोला। शिक्षक वा गुरुको मार्गदर्शन लिनु उपयुक्त हुनेछ। यो वर्ष सन्तान सम्बन्धी सुखद समाचार मिल्न सक्ने योग रहेको छ। जुन महिनासम्म नव दम्पतिहरूको लागि सन्तान प्राप्तिको योग रहेको छ। सन्तानको शिक्षा वा सफलतामा उन्नति देखिनेछ। सन्तानसँग संवाद बढाउनुहोस्। उनीहरूको भावनात्मक पक्ष बुझ्ने प्रयास गर्नुहोस्। यो वर्ष तपाईको प्रेम तथा वैवाहिक जीवनमा सम्बन्धमा भरम, दूरी वा टुटफुटको सम्भावना रहने देखिन्छ। आत्मकेन्द्रित सोचले सम्बन्धमा समस्या ल्याउन सक्छ। वैवाहिक जीवनमा समझदारी र भरोसा कम हुन सक्छ। त्यसैले स्पष्ट इमान्दार संवाद राख्नुहोला। बितेका पुराना कुरालाई नदोहोर्याउनुहोला। नयाँ दृष्टिकोणको साथ आपसी विश्वास र सद्भाव बनाएर लैजानुभयो भने तपाईँको वैवाहिक जीवन खुसहाल रहनेछ। यो वर्ष तपाईँले स्वास्थ्यको भने ख्याल राख्नुपर्नेछ। मानसिक अशान्ति बढ्ने, निद्रा कम्ती लाग्ने, टाउको दुख्ने तथा नशा आदिको समस्या देखिन सक्छ। पाचन प्रणाली वा दाँत घाँटी सम्बन्धी रोगले सताउन सक्छ। खानपिनमा विशेष ध्यान दिनुहोला। समस्त यी चार ग्रहहरूको प्रभावलाई हेर्दा कुम्भ राशिको लागि यो वर्ष आत्मनिरीक्षण र संयमताको वर्ष रहने देखिन्छ। मानसिक धैर्यता, सोच, समझदारीपूर्ण निर्णय र व्यवहारमा सन्तुलन राख्न सके प्रगति सम्भव रहेको छ। शिक्षा, सन्तान र सृजनात्मक क्षेत्रमा राम्रो सफलता मिल्नेछ, तर प्रेम र वैवाहिक जीवन र स्वास्थ्य क्षेत्रमा भने विशेष ध्यान दिनुपर्नेछ। यो वर्ष कुम्भ राशिको लागि सकारात्मक पक्ष भनिरहेका छन्। सन्तान, शिक्षा र वैदेशिक तथा बौद्धिक क्षेत्रमा उन्नति हुनेछ। नयाँ प्रयोग वा विचारलाई कार्यरूप दिन सकिने समय रहेको छ। प्रतिस्पर्धी क्षेत्रमा सफलता मिल्नेछ। यी त थिए सकारात्मक पक्ष भने अब यो वर्ष तपाईँले केही क्षेत्रमा सावधानी अपनाउनुहोला। अहङ्कार र आत्मकेन्द्रित प्रवृत्तिलाई रोक्नुहोला। पारिवारिक बोलचालमा कटुता आउन सक्ने देखिएकाले वैवाहिक सम्बन्धमा दूरी बन्न सक्ने पनि योग रहेको कारणले वैवाहिक सम्बन्धलाई सुमधुर बनाइरहने प्रयास गर्नुहोला। दर्शकवृन्द, यो थियो 2026 सालको वार्षिक भविष्यफल। अब यो वर्षको प्रत्येक 12 महिना जनवरीदेखि दिसम्बरसम्म कुन महिना कस्तो रहनेछ यसबारेमा संक्षिप्त चर्चा गरौँ। 14 जनवरीदेखि 15 फरवरी बीचको समय अर्थात् माघको महिना तपाईँको खर्च बढ्ने योग रहेको छ। अनावश्यक ठाउँमा बाध्यात्मक रूपमा खर्च गर्नुपर्ने हुन सक्छ। घरमा कसैको स्वास्थ्यको लागि या वैदेशिक कामको कार्यको लागि गर्नुपर्ने देखिन्छ। आर्थिक कारोबार गर्दा अलि सोचेर बुझेर मात्र गर्नुहोला। सरकारी कामहरू बनाउन अलि धेरै नै भागदौड गर्नुपर्ने देखिन्छ। सरकारी ओहदामा रहेर काम गर्नुहुन्छ भने पनि कामको बोझ बढ्ने या नसोचेको कसैले अब्जोस लाउन सक्छ। त्यसैले इमान्दारितापूर्वक तपाईँले आफ्नो कार्यक्षेत्रमा इमान्दारिता प्रस्तुत गर्नुहोला। फरवरी 16 देखि मार्च 15 बीचको समय अर्थात् फागुनको महिना तपाईँको लागि राम्रै रहनेछ। तपाईँको मान सम्मान बढ्ने, स्वाभिमान बढ्ने र समाजमा इज्जत बढ्नेछ। तर यो महिनामा तपाईँको रिस र क्रोध बढ्न सक्छ, त्यसैले रिसलाई कन्ट्रोल गर्नुहोला। 16 मार्चदेखि 15 अप्रेल बीचको समय अर्थात् चैतको महिना तपाईँले आर्थिक कारोबार गर्दा अलि सजगता अपनाउनुहोला। साथै यो महिना तपाईँले आफ्नो बोलीलाई कन्ट्रोल गर्नुहोला। थोरै बोलेर धेरै काम गर्नु राम्रो हुनेछ। नाता कुटुम्ब आदिसँग पनि आर्थिक लेनदेनकै कारण मनमुटावको स्थिति आउन सक्ने देखिएकाले घर परिवार सबैमा कुटुम्ब नाताजनसँग राम्रो समन्वय गरेर अघि बढ्नुहोला। 16 अप्रेलदेखि 15 मई बीचको समय अर्थात् वैशाखको महिना भने तपाईँको लागि शुभ महिना रहनेछ। सफलता मिल्ने महिना रहनेछ। तपाईँ जुन क्षेत्रमा पनि जोडिएर पेसा, व्यवसाय अथवा नोकरी गर्नुहुन्छ त्यो क्षेत्रमा सन्तोषजनक उपलब्धि हात पार्न सकिनेछ। तपाईँको आत्मबल बढ्ने, जोस र हिम्मत बढ्ने र आँटे ताकेका धेरै कामहरू सजिलै बन्ने महिना तपाईँको लागि रहनेछ। रमाइला यात्राहरू हुनेछन्, तर यो महिना भाइ बहिनीहरूसँगको सम्बन्धमा भने तिक्तता आउन सक्ने भएकाले भाइ बहिनीसँगको सम्बन्धलाई सुमधुर बनाउने कोसिस गर्नुहोला। 16 मईदेखि 15 जुन बीचको समय अर्थात् जेठको महिना तपाईँको लागि केही चिन्ता बन्न सक्ने देखिन्छ। चल अचल सम्पत्तिमा विवाद हुने, मातापिताको स्वास्थ्यलाई लिएर केही चिन्ता बन्न सक्ने देखिन्छ। साथै यो महिना कसैसँग पनि वाद विवाद आदिमा नफस्नुहोला, नत्र तपाईँलाई कानुनी झमेला आइलाग्न सक्छ। यसप्रति पनि अलि सजग रहनुहोला। जुन 16 देखि 15 जुलाई बीचको समय अर्थात् असारको महिना तपाईँलाई सन्तानको कारण केही चिन्ता थपिन्छ कि भन्ने देखिन्छ। सन्तानको इच्छापूर्तिको लागि खर्च बढ्न सक्छ, तर विद्यार्थीहरूलाई भने प्रतिस्पर्धी परीक्षामा सफलता मिल्नेछ, इन्टरभ्यू आदिमा सफलता भइनेछ। 16 जुलाईदेखि 15 अगस्त बीचको समय अर्थात् साउनको महिना तपाईँको विजयको महिना रहनेछ। ऋण, रोग, शत्रु बाधाबाट मुक्ति मिल्नेछ। मुद्दा मामिलामा आदिमा तपाईँको जित हुनेछ। प्रतिस्पर्धीहरूलाई हराउन सकिनेछ। शत्रुमाथि विजय भइनेछ। नोकरी एवं करियरमा उन्नति र सफलता पाउने महिना तपाईँको लागि रहनेछ। 16 अगस्तदेखि 15 सेप्टेम्बर बीचको समय अर्थात् भदौको महिना भने तपाईँको लागि व्यापार, व्यवसाय र दैनिकी आम्दानीमा केही मन्दी भए जस्तो देखिनेछ। सोचे जस्तो लाभ लिन यो महिना अलि कठिन हुन सक्छ। साझेदारीमा गरेको काममा पनि खासै उपलब्धि हुने देखिँदैन। साथै पति पत्नी बीच मनमुटावको स्थिति पनि आउन सक्ने हुँदा बोली वचनमा संयमित हुनुहोला। 16 सेप्टेम्बरदेखि 15 अक्टोबर बीचको समय अर्थात् असोजको महिना तपाईँले आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। चोटपटक दुर्घटनामा पर्न सकिने, वाहन बाइक प्रयोग गर्दा अलि होसियारीपूर्वक प्रयोग गर्नुहोला। शरीरमा ऊर्जाको कमी भएको महसुस हुनेछ। यो महिना तपाईको लागि शुभ महिना रहने देखिएन। अलि विवेक र संयमको साथ अघि बढ्नुहोला। 16 अक्टोबरदेखि 15 नोभेम्बर बीचको समय अर्थात् कार्तिकको महिना तपाईले अलि बढी नै दौडधुप गर्नुपर्ने देखिन्छ कामहरू बनाउनको लागि। खास गरी सरकारी कामको लागि अलि बढी दौडधुप हुन सक्छ, तर तपाईको भाग्यले भने साथ दिनेछ। भागदौड धेरै गर्नु परे पनि कामहरू बन्नाले मन प्रसन्न रहनेछ, तर यात्राहरूमा जाँदा सामान हराउने या अनावश्यक झमेला आइपर्न सक्छ। अलि सावधानी अपनाउनुहोला। 16 नोभेम्बरदेखि जनवरी 14 बीचको समय अर्थात् मङ्सिर र पौषको महिना तपाईको भाग्यशाली महिनाहरू रहनेछन्। यी दुई महिना चौतर्फी सफलता पाउन सकिनेछ। कारोबारमा वृद्धि, नोकरीमा पदोन्नति, साथै पेसा वा करियरमा सफलता पाउन सकिनेछ। मान बढ्ने, प्रशंसा बढ्ने र राजनीतिक तथा सामाजिक गतिविधिमा लागेकाहरूलाई पनि जिम्मेवारीको सँगै ओहदामा पनि वृद्धि हुन सक्ने बलियो योग रहेको छ। उठाउनु पर्ने रकम उठाउने प्रयास गर्नुहोला, हात लागि हुन सक्नेछ। यी दुई महिना तपाईको लागि चौतर्फी सफलता मिल्ने महिना रहेका छन्। दर्शकबिन, यो थियो 2026 सालको वार्षिक कुम्भ राशिफल। अरू जानकारी लिनु परेमा कमेन्टमा लेख्नुहोला। हामी तपाईको प्रत्येक जिज्ञासाको समाधान दिनेछौँ, प्रत्येक प्रश्नको उत्तरहरू दिनेछौँ। त्यसैले हामीलाई कुनै जिज्ञासाहरू भए कमेन्टमा लेख्न नभुल्नुहोला र हामीसँग नयाँ जोडिनु भएको छ भने एक लाइकसँगै सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।